नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082/83को लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले आफ्नो कार्यकालको पहिलो मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर पौडेलले समग्र आर्थिक स्थायित्व कायम राख्ने, मुद्रास्फीति नियन्त्रण गर्ने र आर्थिक वृद्धिलाई सघाउने उद्देश्यसहित नीति ल्याइएको जानकारी दिनुभयो। गभर्नर पौडेलका अनुसार मौद्रिक नीतिको लक्ष्य सरकारको 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहायक हुने खालको छ। साथै मुद्रास्फीति 5%मा सीमित गर्ने र विदेशी विनिमय सञ्चित कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने गरी कायम राख्ने योजना रहेको उहाँले बताउनुभयो। मुद्रा प्रदाय 13% र निजी क्षेत्रको कर्जा प्रवाह 12%ले विस्तार हुने अनुमान गरिएको छ। मौद्रिक नीति अनुसार अनिवार्य नगद मौज्दात CRR र वैधानिक तरलता अनुपात SLR यथावत राखिएको छ भने ब्याजदर करिडोरमा केही परिमार्जन गरिएको छ।